स्वागत छ साथीहरू तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि एकदम म पनि सन्चै एकदम आरामै छु भन्नुपर्छ। अनि सो आज चाहिँ म यस्तो खतरनाक ठाउँमा आइरहेको छु, हेर्नु त एक्लै एक्लै। आमामामा, यहाँदेखि हेर्नु न यो ताल यस्तो। यहाँदेखि चाहिँ हामीले उता गाउँमा पानी लगाएका छौँ। यो ठाउँमा चाहिँ हामी आज आइरहेछौँ है। यहाँदेखि माथि जाउँ न। आजभोलि त खासै केही पानी छैन होइन, बर्खातिर त यहाँ त खत्रै वाटरफल हुन्छ क्या, पुरै छोडिदिनु, यस्तो डेन्जर हुन्छ नि। तर आजभोलि त खासै केही छैन, हेर्नु न पुरा सुक्खा छ यस्तो होइन। तर खासै खोला छैन, तर डर त लास्टै डर लाग्दो छ क्या ठाउँ त। हेर्नु त आमामामा, हेर्नु न यहाँ यस्तो डेन्जर भिरहरू छ यार। यहाँनिर यतातिर माथिबाट ढुङ्गा आउला आउला जस्तो, यस्तो डरलाग्दो ठाउँमा है। हेर्नु त यहाँ त सानो सानो झरना पनि छ क्या, सानो भन्दा नि ठुलै छ। हेर्नु त आमामा, यहाँ त यस्तो खतरा छ। यहाँदेखि माथितिर त जानु त ठाउँै रहन्छ क्या। म त ऊ माथिसम्म जाने हुन्छ कि भनी आएको थिएँ, माथिसम्म जानु त हुँदैन हो नि यार, लास्टै खतमै रहेछ यहाँ त। अनि यहाँ चाहिँ सानो सानो झरना छ। अनि हेर्नु न यतातिर, आमा यहाँदेखि भित्र, अनि यहाँदेखि त यता गएको छ क्या यता, त्यहाँ त झन् दामीको छ यार। यहाँ त पाखाका बच्चाहरू छन् क्या, पाखाका बच्चाहरू पुरा यस्तो खतरनाक। हेर्नु न यहाँनिर यस्तो डेन्जरवाला छ यार, पुरै छोडिदिनु क्या। आमामा हेर्नु त यार, हेर्नु त, हेर्दै डर लाग्ने यार। ल अहिले चाहिँ म घर आएर पनि खानासाना खाएर यता बाख्रावालातिर आइरहेको छु अहिले है। बाख्रा चाहिँ यहाँ चरिरहेको छन्, थोरै छन् कि बाख्रा। यहाँ हेर्नु न, सानो पाठो छ एउटा, दुईवटा, एउटा ठुलो बाख्रा अनि दुईवटा खसी चाहिँ माथि छन्, एउटा यहाँनिर छुपिरहेको कि। ल अहिले चाहिँ यस्तो मजा भइरहेको टक्क होइन। यसरी म त डोरो समातिरहेको छु कि बाख्रोलाई, आनन्दसँग सुत्ने होइन, बाख्रो कतै पनि जान्न। खासमा यो हो त मजा हौ। ला निदले च्याप्यो यार। यहाँदेखि पारितिरको गाउँ चाहिँ यस्तो दामी छ है, सर्लक्क पारि। म चाहिँ यहाँ तपाईँहरूलाई एउटा खत्रै चिज देखाउँछु है। हामी चाहिँ भट्टेउलो भन्छौँ, आज भट्टेउलो हेरिदिउँ न। यहाँ अड्काएछ कि यतानिर। यहाँ चाहिँ यहाँ थोरै उतालाई भट्टेउलो पाउँछ, भट्टेउलो खाउन लास्टै मिठो हुन्छ कि त्यो। भट्टेउला खाने है, तरुल खाने मजा त गाउँतिरै हुन्छ कि। हल्का यतातिरबाट जानुपर्ने हुन्छ। यहाँदेखि शरीर दुखेको छ, पुरै छोड्नु। यहाँदेखि गएर यहाँदेखि त लास्टै भिड छ क्या उतातिर यार। बर्खा घाँस काट्नुपर्छ हामीले, घाँस काट्न पनि हल्का डराउने डराउने जस्तो हुन्छ क्या। यहाँदेखि हेर्नु न यस्तो छ कि पुरा भिड जस्तो, त्यो भएर चाहिँ लास्टै हल्का झ्याउ हुन्छ कि। पहिला त यतातिर धेरै पाउँथ्यो, आजभोलि त छैन, लास्टै कम रहेछ। यो पटक भट्टेउलो लास्टै कम। यहाँनिर भेटिसकेको छ। यो वाला हो कि जो यो छ नि, यो वाला भात, यो वाला, यो वाला, यो वाला, यो। ल अब चाहिँ मैले यसलाई निकाल्नु पर्ने हुन्छ। पहिला त थोरथोरै हुन्थ्यो, आजभोलि त धेरै छ क्या यार, कुरै छोडिदिनु यार। यहाँनिर हेर्नु न, यहाँनिर त यो त छ यार सबभन्दा ठुलो, यो एकछिनमा खन्नुपर्छ। हेर्नु त यहाँ एउटा, दुईवटा, सानो अर्को यहाँ तिनवटा, चार, पाँच, छवटा। एउटा मात्रै खनौँ है, धेरै नखनौँ न, यसलाई मास्नुहुन्न के, यस्तो घरकै छेउमा भए चिजलाई के मास्नु, एउटा मात्रै खनेर खाउँ होइन। यो पटक यो त हल्का खासै मुनि त हुन्न, यहाँनिर छ, यहाँनिर। ओ सेट, यो हो कि भट्टेौलो खासमा होइन? हेर्नु न भट्टेौलो एकदम हुन्छ कि। अब चाहिँ यसलाई मैले सोरेर खानुपर्ने हुन्छ है, यसो गरेर। यहाँ चाहिँ पानी पर्ला जस्तो गर्यो त यार। के हो फेरि, आकाशमा एउटा पनि बादल छैन, पानी पर्ला जस्तो पो गर्छ त यार। के हो खासमा यस्तो? पानी परे त हुन्छ, हेर्नु ल। यति मेरो कुरो छोडिदिनु यार, लास्ट मिठो। आमामा, खन्न सक्ने भने त लास्ट ठुलो छ यार। यो चाहिँ मैले खन्नै पर्ने हुन्छ है जसरी भए नि, ढुङ्गा नलागेपछि। एकछिन फोन अफ गर्छु अनि। यत्रो निकालिसकेको कि हेर्नु न, आधा आधी। यो हो कि यो छ नि, यो जो यो वाला ओ यो चाहिँ हो कि यो यति खनिसकेको छु यार, आउँदै हान्ने यार। यसलाई कसरी निकाल्ने यहाँ, तनाव भइसक्यो। आउँदै हान्न साला। छे, भाँच्चेला जस्तो छ यार। यो त यहाँ भाँच्चेला जस्तो छ यार, आउँदै हान्न। यसलाई कसरी निकाल्ने? तनाव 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 भइसकेको छ मलाई। ओ यति ठुलो निकालिसकेको छु, हेर्नु न कत्रो छ क्या। आमामामा, यति मिठो हुन्छ नि यो त, कुरै छोडिदिनु के। ए दुईवटा खसी त हराएछ त यार। म्या म्या। ऊ त्यहाँ धेरै टाढा गएको छैन कि, यतैतिर छ यार। के यार तिम्रो। अब यसलाई चाहिँ मैले सोरेर खानुपर्छ है। यसरी नाचेको हुँदै भएन भाइ। आहा। कति मिठो होला, गेस गर्नु है गाइस। पुरा मिठो भयो क्या। बाख्राको लगाएको फाइदा यो हो नि त होइन, टक्क यसरी बस्ने, बाख्राहरू उता चर्ने, आफूले चाहिँ यता मिठा मिठा वन जङ्गलमा भएका अर्ग्यानिक के भन्छ होला, कन्दमूल खाने।
आजको दिनमा बिहानदेखि साँझसम्म होइन, एक पटक पनि मोबाइल हेर्न पाइएन के। अहिले चाहिँ हामी अर्को दिनमा छौँ। बिहान चाहिँ 7 बजे मोबाइल यसो खोलेर हेरेको थिएँ, अनि एकछिन हेरेँ अनि बन्द गरेँ। दिनभरि एक पटक पनि हेर्न पाइएन क्या आज। अहिले 7 बज्यो, अहिले मोबाइल खोलेर अरू केही हेरेको छैन। ट्याक्क अब टाइम मिलाए बेला भिडियो बनाऊँ भन्ने यता भिडियो बनाइरहेको छु। अनि आजको दिनभरि भिडियो बनाउन नि पाइएन क्या, लास्टै कामै काम, खतम काम भयो होइन। त्यो भएर अहिले चाहिँ म यता डोको बन्ने चुया लिएर माथि जान लाग्छु। माथि यता पानीमा यो हाल्नलाई चोया चाहिँ यसरी राखियो। यहाँनिर हेर्नु न, खासै ठुलो छैन कि पानी, यो पानीमा भिजायो भने होइन पुरा यो एरिया छ नि, यो एरिया पुरा फुल हुन्थ्यो कि पहिले पहिले पानीले। तर आजभोलि त त्यस्तो जमाना त सक्यो के, भैँसीहरू आउने यतातिर बस्ने होइन। तर अहिले साँझतिरको अवस्था त यस्तो दामी छ होइन, सुई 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 हावा चलिराख। हेर्नु न यस्तो काँडाहरू फुलिराख्ने यार, जाडो जाडो भएको छ, भर्खर नुहाउँ। अनि अहिले त रात पनि परिसकेको छ, हेर्नु न रात पर्न पर्न लागिसकेको छ। यतातिर कालो गरेर राख, पानी पर्ने। अब यतातिर मकै पनि हेर्नु न, मकै भर्खर भर्खर हुन लाग्छ, सानो सानो छ, खासै केही देखान्न कि फोनले। अनि हाम्रो चाहिँ यहाँ एउटा सानो सानो चिटिक्क परेको होइन, यो चाहिँ दामी छ कि यता हेर्नु न, एकदम बबालको छ, बबालको भन्नुपर्छ होइन। केही छैन साथीहरू, दिनहरू यत्तिकै बितिरह, घरको कामकाज लास्टै काम चलिरह आजभोलि, त्यो भएर घुम्न जान पनि पाइएको छैन। के हुन्छ हेरौँ, अब भयो भने अब फेरि 4-5 दिनको लङ टुर हान्ने भने क्या रे, के हुन्छ हेरौँ, भएसम्म त जानैपर्छ। त्यो साथीहरू, आजको भ्लगलाई चाहिँ यहीँ नै एन्डिङ गरिदिन चाहन्छु। जसले पनि अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, गुड बाई।